So hey guys, welcome back to my daily new vlog. अनि आजको दिनको सुरुवात हुन्छ मेरो घाँस काट्न जानबाट। अनि आज हामी बिहानै उठेर चिया सिया खाइसकेपछि घाँस काट्न जान पर्ने भयो। अनि त्यसपछि भाइ र म भएर खोडा सोडा बोकेर घाँस काट्ने ठाउँमा पनि पुग्छ। यहाँ चाहिँ एउटा माइजूले घाँस झार्दै भन्नुभएको थियो। अनि घरमा पुगेर बोलाएको त चाबी पो लाएर फाडी हानिदिनु। अनि त्यही घरमा कोही पनि नभएको मौकाको फाइदा उठाउँदै भाइले पनि काँक्रो टिपेर खाम भनिहाले। त्यसपछि काँक्रोको झ्याङमुनि पुगेर भाइले काँक्रो पनि टिप्दिहाले। पाएपछि छोड्ने त कुरै भएन नि होइन गाइज। हाम्रो भाइ फेरि काँक्रोको यति क्रेजी फ्यान हो नि गाइज, जहाँ देखे पनि काँक्रो उठाइहाल्छ। अनि त्यसपछि त्यो काँक्रोलाई टिपेर धोइ पखाली गर्छ र अब काटेर भाग लगाउनु लागेको त आफूले गुदी गुदी मात्रै खाएर मलाई गुदी नभए साइडको दिन लगाइरहेको थिएँ। म त माइजूलाई भनिदिन्छु भनेको त फेरि अर्को टुक्रो पनि काटेर दिइरहेको। अनि देख्न सक्नुहुन्छ गाइज, यता चाहिँ भइकटर पनि लास्टै धेरै पाइन्छ। पाइएर नि के गर्ने गाइज, तर खान नि पाइएन किनभने काँचै थियो कि त्यो चाहिँ। अनि गाइज हामीलाई कुन बुटो घाँस काट्ने भनेर थाहै थिएन। त्यसपछि जुन रुखको भए पनि एउटा रुखको घाँस झारिदिउँ भनेर म चाहिँ यो रुखमा चढेर यो रुखको घाँस पनि झारिदिन्छु। अनि एक्कासी मलाई खै कुनै के को पावर आयो र अनि म पनि बारी काँडाबाट फुत्त तल हम्फाल्छु। अनि भाइले चाहिँ म तपाईँलाई दाइ एउटा कला देखाउँछु मेरो भन्यो। अनि यस्तो आँसी घुमाएर फालेको त घ्वाप्पै काटिदिरहेको हेर्नु न। त्यसपछि म घाँस छिमाल्न लागेँ। अनि भाइलाई हेरेको त भाइ त पुरा माटो खेलेर बसिरहेको थियो। त्यसपछि मैले झ्यापझुप घाँस सास मुठो सुठो पारेर अनि घरतिर पनि लाग्छु। देख्न सक्नुहुन्छ भाइ चाहिँ कहाँ माथि माथि पुगिसकेको थियो र घर पुगेर फ्रेस भएर खानासाना खाएर अनि आनन्दले बसिरहेको थिएँ। त्यसपछि भाइले मलाई औसेली खान जाऊँ भन्यो। अनि त्यसपछि दाजुभाइ भएर औसेली खानतिर पनि लाग्यौँ। त्यसपछि हामी औसेली खाने ठाउँमा पनि पुग्छौँ। अनि त्यसपछि मैले औसेली यति बनाउँछु। त्यसपछि भाइले पनि अलिकति औसेली मागिरहेको थिएन मसँग। अनि मैले नदिएको त मलाई उडी उडी पो हान्छन्, तँलाई पनि बक भनेर म उडेर लात्तले हान्दै कि भक्लकै ढालिदिइरहेको। त्यसपछि भाइ त लास्टै रिसाएछन् क्या, मलाई उल्टै खेदिरहेको थिएँ। अनि भाइलाई फकाउन खोजेको कहाँ फकिनु, भाइको इगो त हाई भएछ क्या। अनि भाइलाई जसो तसो फकाउन खोजेको उल्टै लौरीलेर पो आउँछ झन्। ल त ल हान भनेर म फेरि उल्टै भाइबाट गएको त झन् भाइ त भागिदिरहेको हेर्नु न। अनि भाइलाई जसो तसो गरेर फकाएर हामी पनि लाग्छौँ हाडे काफल खान। तपाईँ भन्दा म पहिला पुग्छु भनेर भाइ दौडिँदै थियो। दौडिँदै दौडिँदै बाटोमै लडिदिरहेको, बाटैभरि सल्लाहको पातै पात भएको भएर होला म पनि एकचोटि लडिहालेँ। अनि त्यसपछि हामी फेरि दौडिँदै दौडिँदै गयौँ। देख्न सक्नुहुन्छ गाइज, बाटोमा त यस्तो सल्लाहको पातै पात हुन्छ र अनि यसले चिप्लाएर लडिन्छ। तपाईँहरू चाहिँ सल्लाहको पातमा चिप्लेर लड्नु भयो कि भएन गाइज, कमेन्ट गर्न नबिर्सिनु होला है। फाइनली हामी काफलको रुखमुनि पनि पुगिन्छ। अनि भाइ त दौडिएर गएर रुखमा चढ्न लाग्थ्यो, भद्रामै लडिदिरहेको। यो देखेर चाहिँ मलाई लास्टै हाँसो लागिरहेको थियो। अनि एउटा डायलग पनि याद आइरहेको थियो, चौटा खान गएको बुढी झोलमा डुबेर मरी भने चाहिँ ठ्याक्कै यस्तै नै हो गाइज। अनि काफल चाहिँ पहिला भन्दा झन् मजाले पाकिरहेछ। भाइले चाहिँ मलाई एउटा आगो भाँचेर दिएन। अनि त्यसपछि भाइ चाहिँ रुखाइ बसेर मस्त खाँदै प्लास्टिकमा हाल्दै थिएन। अनि भाइलाई आज खै कुनि के भएछ गाइज, उटपट्याङ उटपट्याङ गर्दै थिएन। दाइ आज म रुखबाट हम्फालिदिन्छु भने, सक्छौ भने ल हम्फाल भनेको त स्पाइडरम्यान हो भनेर फुत्त हम्फालिदिइराखेँ आमामा। अनि यतातिर चाहिँ गाइज आँप पनि खाने बेला भइसक्यो रहेछ, साँधेर खानालाई ठिक्क भएको थियो। त्यसपछि हामीले पनि झ्यापझुप आँप टिपेर घर लगेर साँधेर खाइदिन्छौँ। तपाईँहरूलाई पनि कतिलाई आँप साँधेर खान मनपर्छ कि पर्दैन गाइज, कमेन्ट गरिदिनु होला। अनि हजुरहरूकोतिर पनि आँप साँधेर खाने बेला भएछ कि भएन गाइज, कमेन्ट गर्न नबिर्सिनु होला। मेरो चाहिँ यो सिजनमा फर्स्ट टाइम हो गाइज, कस्तो मिठो भइरहेको थियो। अनि आजको लागि यति नै guys, thank you for the watching, see you in the next video. अनि यस्तै यस्तै कन्टेन्टहरू हेर्नको लागि मलाई लाइक, सेयर, सब्सक्राइब अनि फलो गर्न नबिर्सिनु होला है।